दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी निर्वाचनकै सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनैतिक अध्येता विश्लेषक डा.उद्धव सिग्देल। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापक हुनुहुन्छ, जनसङ्ख्या अध्ययन केन्द्रीय विभागमा। उद्धव सर, स्वागत छ।
हजुर, धन्यवाद। एपिएन टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
चुनाव त मुखैमा आयो, यो कस्तो देखिरहेछ?
आयो।
अब यो चुनावका मुख्य साझेदार भनेको चाहिँ निर्वाचन आयोगले युद्धस्तरमा काम गरिरहेछ, गरेको कुरालाई हामीले चाहिँ त्यसलाई सराहना गर्नुपर्छ हैन। सरकारले पनि सुरक्षाको कुरा लगायत अरू अरू प्रबन्ध गर्नुपर्ने खर्च आदि इत्यादि त्यो सबै कुरा चाहिँ ठिकठाक तरिकाले गरिरहेको छ हैन। राजनैतिक दलहरूका गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ? मतदाता, यसबिचमा मैले जोडेँ, मतदाता उत्साही छन् हैन। यहाँ अब मतदाता र राजनैतिक दलबीचको सम्बन्ध, सहसम्बन्ध हैन, मुख्य कुरा यही हो हैन, एकदमै जड कुरा यही हो। दलहरूका यी गतिविधिहरूलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी निहालिराख्नु भएको छ?
सर्वप्रथम त यो जुन निर्वाचन हो त्यो निर्वाचन एउटा विशिष्ट परिस्थितिमा भएको कारणले गर्दाखेरि राजनीतिक दलहरू पनि त्यो विशिष्टीकृत परिस्थिति जुन छ त्यो परिस्थितिलाई सम्बोधन गर्ने हिसाबले प्रस्तुत भएका छन् कि छैनन् सबभन्दा महत्त्वपूर्ण सवाल यो हो।
त्यो हो।
त्यसले गर्दाखेरि नागरिकमा उत्साह छ, नागरिकमा पनि विशेष गरेर युवाहरूमा त्यो उत्साह पक्कै पनि देखिन्छ पनि। अरू चाहिँ त्योभन्दा एडल्टहरू, त्यसपछि गएर तपाईँको चाहिँ इल्डरलीहरू, उनीहरूको आफ्नै किसिमका चाहिँ मुद्दाहरू छन् र ती मुद्दाहरूलाई समग्रमा सम्बोधन गर्ने खालको चाहिँ एजेन्डाहरू राजनीतिक दलहरूले प्रस्तुत गरेका छन् कि छैनन् त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र अहिले ती नागरिकका जुन आकाङ्क्षा हो, इच्छा हो, समहाउ नयाँ पुराना राजनीतिक दलहरूले आफूले भ्याएसम्म प्रयत्न गर्न खोजेको चाहिँ देखिन्छ। तर त्यसलाई सिस्टमेटिक वेमा चाहिँ लिएर जानको लागि चाहिँ अझै पनि चाहिँ त्यो राजनीतिक दलहरू चाहे ती नयाँ हुन् चाहे ती पुराना हुन्, तिनले ती मुद्दालाई चाहिँ पक्रिसकेको अवस्था चाहिँ देखिँदैन। अहिले मात्रै चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ नयाँ भर्सेस पुरानो, नयाँ र पुरानोको बिचको है यो लडाइँ भनेर चाहिँ भनिएको छ। भनेपछि त्यति मात्रै चाहिँ होइन, नयाँ र पुरानो बिचको मात्रै लडाइँ होइन कि हामीले जुन गत भदौ 23 र 24 गते युवाहरूको विद्रोहले जुन मुद्दा उठाएको छ त्यो मुद्दालाई सम्बोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा आज नयाँ र पुरानो दुइटै कन्फ्युजमा छ। र त्यो कन्फ्युज हेर्दै गर्दाखेरि यो निर्वाचन भनेको चाहिँ विशिष्ट परिस्थितिको निर्वाचन होइन कि यो एउटा नियमित निर्वाचन जस्तो चाहिँ उनीहरूका गतिविधिहरूले देखाइरहेको छ।
देखाइरहेको छ।
त्यसले गर्दाखेरि एक चरणको निर्वाचनको जुन मनोनयन गरेर प्रचार प्रसारको पहिलो चरण हो त्यो सकिएको छ। दोस्रो चरणमा कम्तीमा पनि चाहे नयाँ राजनीतिक दल हुन् चाहे पुराना राजनीतिक दल हुन्, चाहे नयाँ राजनीतिक नेतृत्व होस् चाहे पुरानो राजनीतिक नेतृत्व होस्, अब नेपाली नागरिकलाई आफ्ना कमिटमेन्ट्सहरू, मैले 5 वर्षमा यो राष्ट्रलाई यहाँ पुर्याउँछु, मैले आगामी 2 देखि 5 वर्षमा भदौ 23 गते चाहिँ जुन मुद्दा उठेको छ, विशेष गरेर युवाहरूले के भने त भन्दाखेरि अब हामी विदेश पनि जाँदैनौँ, हामीलाई यहीँ रोजगार देऊ, हामीलाई चाहिँ यहीँ उद्यम गर्ने वातावरण बनाइदेऊ, हामी यही देशमा बसेर गर्छौँ भनेर चाहिँ त्यो जुन हाम्रा चाहिँ युवा भाइ बहिनीहरूले चाहिँ विषय उठाए त्यो विषयलाई चाहिँ नयाँ अथवा पुराना राजनीतिक दलले अबको प्रतिबद्धता पत्र भनौँ न, सङ्कल्प पत्र भनौँ अथवा घोषणा पत्र भनेर चाहिँ जुन भनिएको छ त्यसमा लिएर आउनुपर्ने चाहिँ देखिन्छ। किनभने अहिलेको मतदाता कुनै पनि युवाहरू चाहिँ सकेभन्दा बेसीभन्दा बेसी चाहिँ ऊ सहभागी हुँदैछ र उसले परिवर्तन गर्न खोजिरहेको छ भने परिवर्तन गर्नको लागि उसले एजेन्डा पनि सँगसँगै खोजिरहेको छ। आज यसो सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो भने आज नयाँ भनेकालाई पनि तिनै जेनजीहरूले कत्रो प्रश्न उठाइरहेको छ, खै हाम्रो मुद्दाको चाहिँ सम्बोधन भनेर सोधिरहेको छ। नयाँ भनेकाहरूले पनि चुनाव प्रचार प्रसारको चाहिँ शैली हेर्दै गर्दाखेरि आफ्ना एजेन्डाहरू कहीँ पनि राखिएको छैन।
यो व्यक्ति प्रधानमन्त्रीको लागि चाहिँ किन भनेर प्रश्न गर्दै गर्दाखेरि जनताको चाहना भनेर भनिएको। प्रधानमन्त्री मात्रै जनताको चाहना होइन, उनका समस्यालाई सम्बोधन गर्ने नेतृत्वको चाहना हो। त्यसैले गर्दाखेरि अन्यलमा चाहिँ केही मुद्दाहरू चाहिँ देखिन्छ, अन्यलमै देखिन्छ।
जस्तै अन्यलमै देखिन्छ। जस्तै तपाईँले त्यो नयाँ र पुरानाको भाष्य जुन खडा गरिएको छ नि, नयाँ त एजेन्डाले नयाँ हुने होला होइन, कुनै त्यो कहिले स्थापना भएको थियो पार्टी अथवा यसको आकार भन्ने कुराले अर्थ राख्छ राख्दैन होला।
हो हो, राख्दैन राख्दैन।
तर पनि किन यो हाम्रो किन यो मनोभावले ग्रसित छ? नयाँ भने के हो, पुरानो भने के हो?
यो सबैभन्दा नयाँ र पुरानोको भाष्य आउनुको पछाडिको मूल कारण नेपालमा जुन परम्परागत राजनैतिक दलहरू हो उनीहरूको चाहिँ नेतृत्व परिवर्तन हुन सकेन। अर्थात् ती दलहरूमा चाहिँ आन्तरिक लोकतन्त्रले चाहिँ अभ्यास गरेको चाहिँ देखिएन। एउटै नेतृत्व 30-35 वर्षदेखि बस्दै गर्दाखेरिमा त्यो नेतृत्वप्रतिको चाहिँ जुन एन्टी इन्कम्बेसी हो त्यो एन्टी इन्कम्बेसी चाहिँ रिफ्लेक्सन भएको हो र त्यो रिफ्लेक्सनलाई नै पुरानो भनेर भनियो। अर्थात् एउटै नेतृत्व क्रमिक रूपमा 30-35 वर्षदेखि हेर्दै गर्दाखेरिमा न उनले तात्विक परिवर्तन गर्न सक्ने न भने पिपुललाई डेलिभर गर्न नै सक्ने, त्यस्तो परिस्थितिमा तिनलाई पुरानो भनियो।
सक्ने
नयाँले के गर्यो भन्दाखेरि उनका जुन कमजोरीहरू हुन् त्यो कमजोरीलाई चाहिँ एज ए रियाक्सनको रूपमा चाहिँ यिनलाई फालिसकेपछि सबै कुरा ठिक हुन्छ भनेर त्यो खालको भाष्य निर्माण गरेर नयाँ भनियो। र नयाँ भनेपछि त त्यो एउटा विचारमा चाहिँ नयाँ हुनुपर्ने हो, कार्यक्रमका हिसाबले नयाँ हुनुपर्ने हो, नीतिका हिसाबले नयाँ हुनुपर्ने हो। त्यो नयाँ नीति, कार्यक्रम, विचार त केही पनि देखिँदैन, मात्रै पात्रतामा समस्याको समाधान खोजिँदैछ।
के पनि देखिँदैन।
त्यो कति सम्भव हुन्छ त्यो चाहिँ निकै नै जटिल प्रश्न छ हाम्रा सन्दर्भमा।
सरले चाहिँ जस्तै त्यो पात्रताको कुरा गर्नुभयो नि होइन, पात्रता हाम्रो यो मनोविज्ञान किन पात्रको पछाडि दौडिरहेछ?
हो, यसमा दुईटा चाहिँ सवाल महत्त्वपूर्ण छ। लिडर र लिडरसिप दुईवटा फरक कुरा हो। त्यसकारण हामीलाई चाहिँ के गरियो भन्दाखेरि चाहिँ जुन पात्रताको मोडेल हो नि, त्यो पात्रताको मोडेलमा बेसी ओरिएन्टेसन गराइयो। त्यो विभिन्न माध्यमबाट चाहिँ गराइयो, विशेष गरेर सञ्चार माध्यमबाट पनि पात्रताबाट नै चाहिँ हामीले समस्याको समाधान खोजिनुपर्छ भन्ने खालको एउटा न्यारेटिभ्स नै आयो, एउटा त्यसले घर गर्यो भने अर्को चाहिँ लिडरसिपको बारेमा हामी कहिले पनि चाहिँ छलफल गरेनौँ। त्यो भनेको के हो भन्दाखेरि लिडरसिप भनेको स्ट्राटेजी हो।
यो स्ट्राटेजी हो, ठिक,
त्यो स्ट्राटेजीको बारेमा हामी कहिले पनि छलफल गरेनौँ। अर्थात् हामीले अहिले खोजेको चाहिँ पात्र हो कि हामीले पद्धति खोज्या हो, यो अहम सवाल हो। हामीले खोजेको पद्धति हो, शासन पद्धतिले गरोस्, पात्रता त एउटा के हो, माध्यम मात्रै हो।
एकदमै हो, माध्यम मात्रै हो।
त्यसले गर्दाखेरि त्यो पद्धतिमा चाहिँ हामीलाई बहस गर्न दिइएन। त्यो बहस कुनै न कुनै चाहिँ रोक्ने प्रयत्न भयो। तपाईँले चाहे त्यो 30 वर्षको हेर्नुभयो भने पनि त्यहाँ हिरोइजम नै खोजियो, 30 वर्षमा पनि गएको र अहिले पनि हिरो खोजिँदैछ।
हिरो खोजिँदैछ,
त्यसैले गर्दाखेरि यो हाम्रो अहम जुन राष्ट्रका सवालहरू हुन् ती राष्ट्रका सवालहरूलाई सम्बोधन गर्ने बाटो चाहिँ पक्कै पनि होइन। आज जति पनि राष्ट्रहरू विकसित भए संसारमा त्यो त पद्धतिका कारणले भएका हुन् नि त।
भएका हुन्,
उनीहरूले पद्धति निर्माण गरे, भोलि जस्तै सुकै चाहिँ तपाईँको चाहिँ क्यारेक्टरिस्टिक्सको लिडर आउँदै गर्दाखेरिमा नि उसले त्यो पद्धतिलाई भत्काउन सक्दैन र ऊ त्यो पद्धतिको दायराभित्र बसेर उसले शासन गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ।
होइन भने सामान्यतया डोनाल्ड ट्रम्प जस्तो चाहिँ एउटा भनौँ न
80 भनौँ न, 80 हार
मुडी शासक आए, तर त्यहाँको पद्धतिले उनलाई आफूले चाहेअनुसार गर्न दिँदैन, उनी पद्धतिभित्र बसेर नै गर्नुपर्ने हुन्छ।
दिँदैन।
त्यस्तै गरेर अन्यत्रतिर पनि धेरै चाहिँ त्यस्ता खालका चाहिँ इलेक्टेड अथोरिटेरियनहरू आएका छन्, तर पद्धतिमै बसेर शासन गर्नुपर्ने हुन्छ। हामी कहाँमा के भइदियो भन्दा हामीले भएको पद्धतिलाई पनि भत्कायौँ र जुन नयाँ पद्धति निर्माण गर्नुपर्ने थियो नयाँ पद्धति निर्माण नगरिकन हामी पात्रतामा जाँदै गर्दाखेरि वास्तवमा हाम्रा बर्गल्ती समस्याहरू जुन छन् ती चाहिँ एकपछि अर्को चाहिँ थपिँदै गइरहेका स्थिति हो। समस्याहरू घट्नुको सट्टामा चाहिँ थप्दै गयो। र हिजोको पोलिटिक्सले एउटा चाहिँ के गर्यो त भन्दाखेरि समस्या क्रिएट गर्ने र अनि त्यो समस्यामा फेरि पोलिटिक्स गर्ने अनि त्यसैलाई चाहिँ सत्ता राजनीतिको चाहिँ सिँढीको रूपमा प्रयोग गर्ने, यो चाहिँ जुन एउटा अवस्था थियो त्यो अवस्थाले के गर्यो त भन्दाखेरि चाहिँ त्यो युवाहरूको विद्रोह, त्यो भडास चाहिँ बाहिर निस्केर आयो, विस्फोट भयो।
बनाऊ, विस्फोट भयो, विस्फोट भयो।
त्यसैले गर्दाखेरि अब के हो त भन्दाखेरि हामीले दुईवटा कुरा हो, पात्रभन्दा नि पद्धति, र त्यो पद्धति चाहिँ हामी कहाँबाट निर्माण गर्न सक्छौँ भनेर भन्दाखेरि यस्तै निर्वाचनका माध्यमबाट र नियमित हाम्रा चाहिँ संवाद र त्यसले निर्माण गर्ने न्यारेटिभ्सहरूबाट हामीले पद्धतितर्फ लिएर जानुपर्ने चाहिँ स्थिति छ। र अब हामी पद्धतिमा अब पनि गएनौँ भने त मोरलेस हामी चाहिँ स्टेट फेलरको स्थितिमा।
सरले जस्तै हामी एउटा असाध्यै एउटा गहिरो सङ्क्रमणमा छौँ भन्ने सङ्केत गर्नुभयो होइन, किनभने एउटा पद्धति भत्क्यो,
एक्ज्याक्टली भत्क्यो
अर्को बनिसकेको छैन, तय भएको छैन र त्यसलाई ठ्याक्कै यो भन्ने सङ्केत पनि देखिएको छैन।
पनि छैन, छैन।
त्यो भत्कियो भने के हो?
भत्क्यो भनेको के हो भनेर भन्दाखेरि चाहिँ सामान्यतया जुन राजनीतिको चाहिँ एउटा नर्मल कोर्स हुन्छ नि, त्यो राजनीतिको नर्मल कोर्स भन्दा पनि हामी एबनर्मल कोर्समा गयौँ। ऱ्यापिड चाहिँ हामीले चेन्जतिर गयौँ। त्यो ऱ्यापिड चेन्ज भनेको के हो भन्दाखेरि चाहिँ त्यसलाई संस्थागत गर्ने हामीसँग त्यो खालको मेकानिजम भएन।
भएन,
हिजो के थियो भन्दाखेरि एउटा संविधान थियो, कम्ती पनि त्यो संविधानले चाहिँ के गरेको थियो भन्दाखेरि शासन गर्नको लागि चाहिँ बहुमतको स्थितिमा पुर्याइदिन्थ्यो, त्यो एउटा पद्धति भनेर मैले। तर आजको चाहिँ जुन संविधान छ कुनै एउटा राजनीतिक दलले चाहिँ बहुमत प्राप्त गर्न सक्दैन।
सक्दैन, सक्दैन,
यसले के गरिदियो त भन्दाखेरि यो जुन पोलिटिकल कन्टेस्ट हो त्यो कन्टेस्टलाई गएर चाहिँ गठबन्धन गर्नुपर्छ है, भोलि तिमीले शासन गर्ने हो भनेर प्रिपोलको चाहिँ जुन कन्सेप्ट हो त्यो त संविधानले नै दिइदियो कि। अनि यही नै चाहिँ एउटा चाहिँ इन्स्टेबिलिटीको चाहिँ हाम्रो कारकको रूपमा आयो।
कारक बन्यो। सबैभन्दा यो चाहिँ सबैभन्दा घातक भयो
घातक भन्दा पनि चाहिँ यो जुन परिस्थिति निर्माण भयो नि, परिस्थिति निर्माण हुनुमा हामीले चाहिँ जुन निर्वाचनको प्रणाली चाहिँ अपनायौँ, वास्तवमा यो निर्वाचन प्रणाली पनि एउटा कारक हो।
सर। यसलाई ठ्याक्कै घातकै भयो भन्न किन सकिएला भने जस्तै दलहरू निर्वाचन पूर्व पनि उनीहरू गठबन्धन गरिरहेछन्, निर्वाचन पछि पनि उनीहरू चाहिँ उनीहरूको कुनै सिद्धान्त, आफूले अँगालेका वादहरू कुनै नजिक नभएका दलहरू पनि सँगै देखिन्छन् होइन।
हो हो।
मिलेमतोमा जसरी पनि सत्तामा हुनुपर्छ भन्ने मनोविज्ञान भयो र निर्वाचनमा पनि नागरिकहरूले चाहिँ आफ्नो आस्थाको दललाई भोट हाल्ने वातावरण बनेन, किनभने उनीहरूले पहिल्यै गठजोड गरे होइन। म एउटा दलमा आस्था राख्छु भने अर्को दलको चिन्हमा मत हाल्नुपर्ने बाध्यता बनाए उनीहरूले, जसले गर्दा नागरिकमाथि पनि एउटा निकै ठुलो बेइमानी गरियो होइन। त्यो हुनाले यो तपाईँले भने चाहिँ यो पद्धति नै घातक हो अथवा यो व्यवस्था नै व्यवस्था भन्न खोजा कि यो व्यवस्था भन्न खोजा होइन कि यो
यसो नि व्यवस्था घातक, व्यवस्थालाई हामी घातक भनेर नभनौँ, हामीले जे अभ्यास गरिरहेको छौँ नि त्यो अभ्यास चाहिँ हाम्रो लागि चाहिँ घातक हुँदै गइरहेको छ। विशेष गरेर चाहिँ यो निर्वाचनको प्रक्रियालाई नै हेर्दै गर्दाखेरि जस्तो समावेशी त हामीले प्रत्यक्षमा पनि समावेशी खोज्न सक्छौँ नि त, हामीसँग त्यो स्पेस छ नि त।
हो नि, एकदमै एकदमै एकदमै
त्यसले गर्दाखेरि एउटा के गर्न सकिन्थ्यो भनेर भन्दाखेरि चाहिँ जस्तो भनौँ न, हामी अब समाधानतिर जाउँ न, हामी समस्याको बारेमा हामी हर कोही जानकार छौँ, धेरैले भनेका छौँ, एकै गरेर समाधानतिर जाउँ। पहिलो त हाम्रो कन्स्टिट्युसनल चाहिँ जुन प्रोभिजन्सहरू छ त्यहाँनिर चाहिँ हाम्रो ल्याकिङ्सहरू छ, करेक्सन त त्यहाँबाट गर्नु पऱ्यो नि त।
एकदमै
करेक्सन कसरी गर्नु पऱ्यो भनेर भन्दाखेरि कम्तीमा पनि निर्वाचन पश्चात चाहिँ एक खालको स्टेबिलिटीको चाहिँ परिस्थिति निर्माण होस्। त्यो स्टेबिलिटी चाहिँ कसरी भन्दाखेरि हामीले सङ्ख्यामा मात्रै होइन कि हामीले त्यसलाई चाहिँ एउटा विचारका रूपमा पनि चाहिँ हेरिनुपर्ने हुन्छ। र अर्थात् नागरिकबाट हामीले मत लिँदै गर्दाखेरिमा नागरिकलाई घेराबन्दीमा पारेर होइन कि नागरिकलाई स्वतःस्फूर्त रूपमा चाहिँ मतदान गर्ने चाहिँ स्थिति निर्माण गर्ने हो।
रिझाएर रिझाएर
किनभने हिजोसम्म त घेराबन्दीमा पारेकै हो नि त,
पारेकै हो नि।
विकल्प दिएन नि त। त त्यो घेराबन्दीमा पार्दै गर्दाखेरिमा अहिले विकल्पको रूपमा कसरी आयो त भनेर भन्दाखेरि फेरि पाततामै बहस भयो कि हामीले पद्धति निर्माण गर्नुपर्ने थियो नि, अपर्च्युनिटी थियो नि त। मोहराजी कस्तो भन्दाखेरि दुई तिहाईको सरकार थियो बिफोर the जेन-जी मुभमेन्ट, संविधान संशोधन गर्ने उसले ल्याकत राख्थ्यो, स्ट्याबिलिटी दिन सक्थ्यो, तर सङ्ख्याले त स्ट्याबिलिटी दिँदो रहन्छ नि त।
थियो मुभमेन्ट थियो। कुनै समय त केपी ओली नेतृत्वको सरकार इतिहासकै सबैभन्दा बढी भनौँ न जनमत प्राप्त भएको,
जनमत प्राप्त थियो भयो झन्डै दुई तिहाईको, त्यसो सङ्ख्या महत्त्वपूर्ण होइन रहेछ नि त।
झन्डै दुई होइन रहेछ।
त्यसमा लोकतन्त्रलाई हामीले जुन सङ्ख्यातन्त्रको रूपमा चाहिँ बुझायौँ त्यो नै हाम्रो लागि चाहिँ गलत रहेछ नि त। लोकतन्त्र त त्योभन्दा त बृहत हो नि त, not only the periodic elections.
हो नि,
त्यो भने चाहिँ त तपाईँको सिभिक पोलिटिकल यो राइट्सहरूको इन्स्योर हो, तपाईँको चाहिँ सामाजिक आर्थिक सांस्कृतिक जुन अधिकार र त्यसको प्रत्याभूति हो, र सबैभन्दा महत्त्वपूर्ण चाहिँ राजनीति र चाहिँ नागरिकको सम्बन्धको विशिष्ट परिभाषित हो, कन्ट्र्याक्ट हो।
हो नि।
ती त हामीले सबै छोडेर लोकतन्त्र भनेको चाहिँ निर्वाचन।
निर्वाचन।
त्यसकारण अहिले पनि के डाउट भइरहेछ भने निर्वाचन भइसकेपछि नि समस्याहरू चाहिँ समाधानतर्फ जान्छ कि अझ समस्याहरू गिजोलिने हुन् कि भन्ने एउटा संशय त आज पनि त छ नि त। त्यसैले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सिस्टम चाहिँ निर्माण गर्ने हो। त्यो सिस्टम निर्माण गर्दै गर्दाखेरिमा कम्तीमा पनि डेमोक्रेसीमा चाहिँ मिनिमम गभर्मेन्ट्स हुनैपर्छ। जेन-जी विद्रोह भने चाहिँ त मिनिमम गभर्मेन्ट्स भएन, नेपोटिजम भयो र हामीलाई चाहिँ गरी खानको लागि चाहिँ वातावरण बनेन। हामीले चाहिँ विदेश गएका चाहिँ आफ्नो त्योभन्दा अगाडिको वाइ पुस्ताको होइन दुःख देखेको छ उसले, हामी जाँदैनौँ, हामी यहीँ गर्छौँ भनेर उसले जुन खालको चाहिँ मुद्दाहरू उठायो नि, वास्तवमा चाहिँ जेन्युन मुद्दा र चाहिँ वास्तविक समस्या भनेको त्यो हो। हामीले चाहिँ राजनीतिक सङ्क्रमण पुरा भयो, अब हामी चाहिँ आर्थिक क्रान्तितिर जान्छौँ भन्दै गर्दाखेरिमा आर्थिक क्रान्ति त कहाँ गयो गयो नि, परिणाम चाहिँ त्यो खालको चाहिँ स्थिति निर्माण भयो। त्यसले गर्दाखेरि निर्वाचन नै सल्युसन हो कि होइन भन्दाखेरि चाहिँ आजको चाहिँ जुन विशिष्ट परिस्थिति हो त्यसको लागि एउटा माध्यम हो है, निर्वाचन माध्यम मात्रै हो सल्युसनको। तर तत्पश्चात चाहिँ जुन खालको म्यान्डेट आउँछ त्यो म्यान्डेट चाहिँ जस्तोसुकै आओस्, तर एउटा राष्ट्रप्रतिको कमन कन्सेन्सस त्यहाँनिर चाहिँ खोजिनै पर्ने हुन्छ।
खोजिनु पर्ने हुन्छ। जस्तै यो अहिलेको ठ्याक्कै हामी अहिलेको आजको अवस्थालाई हेरेर कुरा गर्दा होइन, यो एकदमै हठात रूपमा विकसित राजनैतिक घटनाक्रम पछिको आकस्मिक रूपमा तय भएको निर्वाचन होइन, यो निर्वाचनले त्यो जेन-जी विद्रोह, त्यो विद्रोहले उठाएका मुद्दा यो निर्वाचन मार्फत चाहिँ रूपान्तरण हुने सम्भावना छ कि छैन भन्ने कुरा यसमा चाहिँ के देखिन्छ दलीय रूपमा हेर्ने हो भने होइन, नेपालका ठुला दलहरूले अनि नयाँ दलहरूले त्यसलाई कति बोक्न सके जस्तो देखिन्छ
यो लिडरसिप परिवर्तन भएकोमा चाहिँ बोक्न खोजेको देखियो। जस्तो पुराना दलहरूमा पनि ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमालेमा चाहिँ नेतृत्व नै एउटा बाधक हो भन्ने खालको चाहिँ जुन नेपाली काङ्ग्रेसमा बुझाइरह्यो नि, र त्यहाँनिर चाहिँ नेतृत्व परिवर्तन हुँदै गर्दाखेरिमा त्यो जेन-जी मुभमेन्टको चाहिँ जुन सेन्टिमेन्ट हो त्यो सेन्टिमेन्टलाई बोक्न खोजेको देखियो।
नेपाली?
तर नेकपा एमाले त्यसलाई बोक्न चाहेन, यो इस्यु होइन
त्यो चाहिँ जस्तै लोकतन्त्र भनेको दलभित्रको लोकतन्त्र नै होला नि त, फेरि होइन, आन्तरिक लोकतन्त्र नै होला।
हो, आन्तरिक लोकतन्त्र नै हो।
नारा लाउँछन् उनीहरूले लोकतन्त्र, तर आफ्नो पार्टीभित्र चाहिँ किन त्यस्तो त्यो हाबी हुन्छ, त्यो एउटा निरङ्कुशता अथवा भनौँ न त्यसलाई के भन्ने?
आजको आधुनिक लोकतन्त्रमा त्यसको मुख्य प्लेयर भनेको चाहिँ राजनीतिक दल नै हो। राजनीतिक दलको चाहिँ तपाईँ आन्तरिक लोकतन्त्र भएन भने तपाईँले चाहिँ राष्ट्रको चाहिँ लोकतन्त्रमा पनि त्यो अभ्यास पाउनुहुन्न। त्यसैले गर्दाखेरि आन्तरिक लोकतन्त्रमा नेपालमा विशेष गरेर चाहिँ दुईवटा विचारधारा, एउटा लिबरल विचारधारा, अर्को चाहिँ लेफ्टिस्ट विचारधारा। लिबरल विचारधारामा केही हदसम्म आन्तरिक लोकतन्त्र हो। लेफ्टिस्ट विचारधारामा पनि नेकपा एमाले त कुनै दिन के भनिन्थ्यो भन्दाखेरि नेपाली काङ्ग्रेसमा भन्दा पनि आन्तरिक लोकतन्त्र त यसमा राम्रो छ है भन्ने परिस्थिति पनि थियो नि। जसै केपी ओलीजी चाहिँ नेतृत्वमा आउनुभयो, वास्तवमा त्यसको चाहिँ आन्तरिक लोकतन्त्र सकियो र आज त्यो दलको सबैभन्दा ठुलो क्राइसिस भने पनि चाहिँ लिडरसिपको भइरहेको छ।
जसले प्रश्न गर्छ उसलाई चाहिँ यो वा त्यो भन्ने पाखा लगाइदियो।
पाखा लगाइदिइहाल्ने नि, त्यो आन्तरिक लोकतन्त्र नभएको भने त्यही हो नि। तर त त्यही काङ्ग्रेसमा लिडरसिपको भरमार विरोध गरेको छ, उसको राजनीतिक करियर बढ्दै गएको छ। आन्तरिक लोकतन्त्रको अभ्यास भनेको चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रता कति छ त्यहाँभित्र, त्यहाँनिर चाहिँ आन्तरिक निर्वाचनको प्रणालीहरू कति सशक्त छ र त्यसको सदस्यतालाई चाहिँ कसरी यकिन गरिएको छ, यी कुराहरूले चाहिँ बडो अर्थ राख्छन्।
गरिएको छ। अब कम्युनिस्ट दलहरूमा चाहिँ अब माओवादी केन्द्र त अब त्यो पार्टी भए भए आज फागुन 1 गते उसले धुमधामका साथ कार्यक्रम मनाउँथ्यो होला होइन। अब त्यो पार्टी नै छैन होइन, थुप्रै साना दलहरू मिलाएर एउटा पार्टी बनाए पनि आखिर त्यो पार्टीको अवस्था पनि त्यति मजबुत जस्तो देखिँदैन। तपाईँले कसरी हेर्नुहुन्छ त्यो पार्टी नेपालको राजनीतिमा निकै ठुलो भूमिका, राजनीतिक परिवर्तनमा ठुलो भूमिका भएका एकजना नेता पुष्पकमल दाहालले अहिले नेतृत्व गरेको त्यो दललाई कसरी हेर्नुहुन्छ तपाईँ?
यसलाई मैले अब जनमतको दृष्टिबाट हेरौँ। जनमतको दृष्टिबाट हेर्दाखेरि नेपालको जनमत विचित्र खालको छ। 30 देखि 35% नेपालको जनमतमा चाहिँ लिबरल्सहरू छन् जनमतमा। 30 देखि 35% नेपालको जनमतमा वामपन्थीहरू छन् र 30 देखि 35% चाहिँ नेपालको जनमतमा कन्जर्भेटिभ्सहरू अथवा राइट विङ्सहरू छन्। यो जनमतमा यही भित्र खोज्ने हो उहाँहरूले आफ्नो स्पेस।
आफ्नो स्पेस।
त्यसले गर्दाखेरि नेकपा एमाले कति तल झर्छ त्यही स्पेसमा हो नि खेल्ने त। कति तल झर्छ, पुष्पकमल दाहाल प्रचण्डजीको नेपाली कम्युनिस्ट पार्टी कति माथि आउँछ, त्यसले निर्धारण गर्ने कुरा हो। त्यसैले गर्दाखेरि त्यो 30% जनमतभित्र पुष्पकमल दाहाल प्रचण्डजीले स्पेस खोज्दै गर्दाखेरिमा मलाई लाग्छ हिजोको जुन माओवादीको चाहिँ अवस्था थियो त्यो अवस्था नै कायम रहन्छ अथवा त्योभन्दा तल रहन्छ, माथि जाने स्थिति चाहिँ छैन। किनभने नयाँ
ए भनेको एकदमै तपाईँले एकदमै स्पष्ट रूपमा भन्नुभयो होइन, जति धेरै दलहरू सङ्ख्यात्मक रूपमा 12-15वटा भनेर गठन गरिएको एउटा पार्टी हिजो माओवादी केन्द्र जुन आकारमा थियो त्यही आकारमै रहला या अझ कमजोर होला होइन?
त्योभन्दा अझ तल पनि हुनसक्छ, कमजोर हुनसक्छ।
होला। एमालेको कुरा, एमालेको
एमालेको त हिजोको तुलनामा त कम नै हुन्छ नि।
कङ्ग्रेस
कङ्ग्रेस चाहिँ हिजोको स्थितिमा पुग्न सक्छ कि सक्दैन डाउट छ।
किन अहिले त एक हिसाबले गगन नेता विद्यार्थी राजनीतिदेखि नै नेपाली राजनीतिमा चर्चाको पात्र भइरहे र उनीले सरकारमा रहँदा गरेका काम, पार्टीको महामन्त्री हुँदा गरेको खबरदारी लगायत एक हिसाबले पार्टीभित्रको विप्लव पनि त हो नि अहिले होइन। अब त्यसले चाहिँ नेपाली कङ्ग्रेसको ग्राफ चाहिँ माथि पुग्छ भन्ने आकलन
होइन, धेरैले त्यसरी आकलन गरिरहेका हुन्छन्। यो त पार्टी सिस्टम हो। तपाईँको विगत चाहिँ 2 दशकमा जुन खालको विकृति र विसङ्गतिको भारी नेपाली काङ्ग्रेसमा आयो, गगन थापा आउँदै आउँदै गर्दाखेरिमा एकाएक चमत्कारी रूपमा परिवर्तन हुन्छ भनेर यदि भनिन्छ भने सायद हामीले राजनीति नबुझेको हुन्छ। यसर्थ नेतृत्व परिवर्तन भएको छ। जुन एउटा ओह्रालो लाग्ने क्रम थियो नेपाली काङ्ग्रेस त्यति रोकिया मात्रै हो, रोकिएको छ,
त्यो रोकिएको, कम्तीमा रोकिएको छ, त्यो रोकिएपछि माथि जान सक्ने होइन, बाटो खुल्या छ।
झन् त्यो बाटो खुल्या छ। तर अब कस्तो खालको नीति तथा कार्यक्रम लिएर आउँछन् त्यसले पनि धेरै हदसम्म निर्धारण गर्छ।
अब घोषणापत्रको कुरा होइन, अब नयाँ भनेर हामीले अगाडि भन्यौँ होइन, अब त्यसलाई नयाँ भन्ने बित्तिकै अब रासोपा भन्ने एउटा अब पछिल्लो समय हेर्ने हो भने चाहिँ रासोपाको चर्चा बढ्ता सुनिन थालेको छ।
हजुर,
अनि यही निर्वाचन घोषणा भइसकेपछि गठन भएका दर्ता भएका दलहरूको कुरा पनि छ। यिनी दलहरू को अवस्था, साइज, आकार यो बाहिर देख्दा भयङ्कर हो कि वास्तवमै हो कि बडा अन्यलको अवस्था छ?
यसलाई यसो भनौँ, हामी धेरै प्रिडिक्सन चाहिँ नगरौँ, किन भन्दाखेरि यो पपुलिजमको पोलिटिक्स चाहिँ एकदमै खतरनाक हुन्छ। कहिले ह्वात्तै माथि आइदिन्छ, कहिले एकदमै डाउनफल भएर जान्छ।
आइदिन्छ,
जुन मुद्दाको लागि ऊ लडिरहेको हुन्छ त्यही मुद्दामा ऊ घेरिएको हुन्छ। म एउटा सानो उदाहरण मात्रै दिउँ।
हेरेको हुन्छ।
2015मा दिल्लीमा इलेक्सन हुन्छ। त्यति बेला केजरीवालले चाहिँ 70मा 67 सिट ल्याउँछन्।
केजरीवाल
हेर्नुहोस्, पपुलिजमको 67 सिट ल्याउँछन्। त्यसपछि अर्को चुनावमा पनि झन्डै झन्डै चाहिँ 60को हाराहारीमा लिएर आउँछन्।
आउँछ,
तर तेस्रो चुनावमा आउँदा नआउँदै उनी गर्लमै ढल्छन्।
ढल्छन्,
के कारणले? जुन करप्सन अथवा एन्टी करप्सनको मुद्दाबाट आएका थिए त्यही एन्टी करप्सनको मुद्दाले उनलाई खायो।
खाए,
त्यसमा पपुलिजमको भर हुँदैन। त्यो भर नहुने भएको कारणले गर्दाखेरि ह्वात्तै माथि आउने स्थिति पनि हुनसक्छ। किनभने आज त युवाहरूको त एक खालको क्रेज छ नि त तिनीहरूप्रति, पुरानोबाट सम्भव छैन, त्यस कारण नयाँ भन्ने खालको जुन क्रेज छ र सिग्निफिकेन्ट नम्बर भोटर्सहरू चाहिँ 40 वर्षभन्दा मुनिका छन् र त्यसले साँच्चै नै चाहिँ एकपटक परिवर्तन भनेर भन्यो भने चाहिँ सिग्निफिकेन्ट नम्बरमा चाहिँ त्यो नयाँ राजनीतिक दल, विशेष गरेर चाहिँ राष्ट्रिय स्वतन्त्रता पार्टी चाहिँ एउटा अगाडि आउने अवस्था देखिन्छ।
होइन, छन्,
होइन भने तपाईँ जनरल ट्रेन्डबाट जानुभयो भने 2079को मत परिणामलाई पनि त हामीले आधार मान्नुपर्ने होला नि त।
एकदमै।
त्यो मत परिणाममा आधार मान्दै गर्दाखेरि त चौथो राजनीतिक दल हो नि त। चौथो राजनीतिक दल एकाएक पहिलो राजनीतिक दल आउँदै गर्दाखेरिमा चाहिँ त हो एउटा पृष्ठभूमि बनेको छ, तर आइहाल्छ भन्ने खालको त्यस्तो आधारहरू त छैन नि।
छैन, छैन।
त्यसैले गर्दाखेरि जुन खालको प्रोपोगन्डा र चाहिँ जुन खालको सामाजिक सञ्जालमा चाहिँ एउटा चाहिँ न्यारेटिभ्स मार्फत, एल्गोरिदम मार्फत चाहिँ जुन खालको चाहिँ एउटा हुइयाँ पिटाइएको छ नि, त्यो अवस्थाको जनमत होइन। म लास्ट टाइम गएको थिएँ, गाउँमै गएँ, म झन् हप्ता 10 दिन जति बसेँ। बस्दै गर्दाखेरिमा चाहिँ दुईवटा चाहिँ मैले मत पाएँ त्यहाँनिर। 40 वर्षमा मुनिकाहरू होइन हामी त परिवर्तन भन्ने नयाँका पक्षमा, 40 वर्षभन्दा माथिका मतदाताहरू जो हिजो जुन पार्टीमा मतदान गरिरहेका थिए होइन है नयाँले त के हो के हो भर छैन, पुरानोले त बिगारिहाल्दैनन् नि त।
कम्तीमा पाकोपन छ,
त्यो एउटा चाहिँ मतदाताको मनोविज्ञान देखिन्छ त्यहाँ।
मनोविज्ञान छ।
त्यसैले गर्दाखेरि जुन रूपमा चाहिँ प्रोपोगन्डा गरिएको छ, मलाई लाग्छ त्यो प्रोपोगन्डा अनुसारको मतमै ट्रान्सलेट हुन्छ भन्ने कुराहरू चाहिँ not sure. तर पपुलिजम खतरनाक हुन्छ, यो कुरा पनि फेरि मैले सँगसँगै भने।
केजरीवाल
केजरीवालको जस्तो हुन पनि सक्छ, त्यति मात्रै होइन जेलेन्स्कीको जस्तो पनि हुनसक्छ नि।
होइन, हुन सक्छ।
उसले पनि त 70% ल्याएको हो नि त जेलेन्स्कीले प्रेसिडेन्सियल इलेक्सनमा।
अब हामीले अन्तमा छौँ। अगाडि तपाईँले भन्नुभएको थियो नि सर, जस्तै समावेशिता प्रत्यक्षमा खोजिनुपर्छ भनेर, एकदमै त्यो महत्त्वपूर्ण कुरा थियो होइन।
हो
जस्तै हामीले कसै व्यक्तिप्रति कुनै प्रश्न गर्न खोजेको त होइन, होइन, तर समानुपातिकको नाममा दलहरूले जुन तपाईँले अगाडि भने जस्तै पपुलिजम अथवा त्यसलाई नै आधार बनाएर पात्र तय गरेका छन्, जो जुन ठाउँमा ठिक हुनुपर्थ्यो त्यो अर्को ठाउँमा ठिक नहुन सक्छ। त्यस्ता पात्रहरूको भेलाले संसद जहाँ चाहिँ नीतिहरूको शास्त्रार्थ हुने ठाउँ र त्यहाँबाट निस्किने कुरा होइन, के अपेक्षा गर्ने अथवा
हो, त्यो अब मैले यहाँलाई सुरुमा पनि भने जुन खालको आजको चाहिँ निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीले सम्भवतः चाहिँ हामीले खोजेको चाहिँ जुन निकास हो त्यो निकास दिन सक्दैन।
दिँदैन।
त्यो निर्वाचन प्रणाली त्यति बेला मात्रै सार्थक हुन्छ जति बेला चाहिँ प्रत्यक्ष रूपमा नागरिकबाट निर्वाचितहरूले नै नीति निर्माण गरेको होस्। दल भने माध्यम मात्रै हो, सर्वे सर्वा भनेका नागरिक हुन्।
नागरिक हुन्।
त्यो नागरिकलाई निर्णायक बनाउने चाहिँ जुन संसद हुनुपर्ने थियो त्यो संसद नभएर दलहरू चाहिँ निर्णायक भइदिए कि संसद त्यो दलहरूको चाहिँ अथवा विशेष गरेर नेताहरूको चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्ने थलो बनिदियो। त्यही समानुपातिकै कुरा गर्दाखेरि दलले गर्दाखेरि चाहिँ संसद त निकममा भएको हो नि त यसभन्दा अगाडि। भोलिको दिनमा अब खोजिएको के हो त भनेर भन्दाखेरि चाहिँ यसपटकलाई त भयो, तर भोलि चाहिँ तपाईँको चाहिँ 2 अथवा 3 दल मिलेर चाहिँ संविधान संशोधन गरेर प्रत्यक्ष चाहिँ समावेशीमै चाहिँ जाने, भनौँ न जेन्डरको छ अथवा महिलाहरू चाहिँ लड्ने सिट छ भने त्यहाँ महिलाहरू मात्रै सबै राजनीतिक दलले लडाउने, महिला मात्रै लड्ने हो त्यहाँ, दलितको लागि दलित मात्रै लड्ने, आदिवासी जनजाति।
लड्ने,
त्यो हामीले 165 चाहिँ होइन कि त्यसलाई 275 बनाएर त्यसलाई प्रत्यक्षमा लाने र राष्ट्रिय सभालाई हामीले पूर्ण समानुपातिक बनाउने हो भने सम्भवतः त्यसले एउटा निकास चाहिँ दिन्छ र एउटा स्थिरता पनि दिन्छ र जनताबाट निर्वाचित भएर आएकोमा चाहिँ एउटा चाहिँ कन्फिडेन्स सहितको चाहिँ लिडरसिप हुने र पोलिसीमा त्यसले चाहिँ रिप्लिकेट गर्न सक्छ भन्ने चाहिँ बुझाइ हो।
बनाउने निकास तला। उद्धव सर, तपाईँसँग अब चुनावको बेला छ, चुनावका विभिन्न समयमा फेरि हाम्रो भेटघाट एकदमै छिटै हुनेछ होइन। आजको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग यो निर्वाचनकै सेरोफेरो यही परिस्थितिमै केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग राजनीतिक अध्येता तथा विश्लेषक त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डा.उद्धव सिग्देल हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।